नगरपालिका वडा नम्बर 10 मा रहेको अष्टावक्र योग साधना एन्ड रिसर्च सेन्टरले योगा, आयुर्वेद, प्राकृतिक चिकित्सा, जडीबुटी, अकुपञ्चर, कृषि उद्यमशीलता, युवा स्वरोजगार लगायतका क्षेत्रमा कार्य गरिरहेको छ। टोखा नगरपालिका वडा नम्बर 10 ले पूर्वाधार विकास र सामाजिक विकासका साथसाथै योगा, आयुर्वेद, प्राकृतिक चिकित्सा, जडीबुटी, अकुपञ्चर, कृषि उद्यमशीलता, युवा स्वरोजगार लगायतका क्षेत्रमा पनि कार्य गरिरहेको 10 नम्बर वडाका वडा अध्यक्ष मधुसूदन पाण्डेले बताउनु भएको छ।
वर्तमान अवस्थामा मान्छेको चाहिँ जुन तनावग्रस्त अवस्था छ, जो मान्छेको चाहिँ विविध चाहिँ यो जीवन जिउने कला संस्कारबाट मान्छेहरू चाहिँ अत्यन्तै प्रभावित भएका छन् र यस्तो अवस्थामा हामीले पूर्वाधार विकासलाई मात्रै केन्द्रबिन्दुमा नराखी हामीले सामाजिक विकास अन्तर्गत मान्छेको स्वास्थ्य जीवन जिउने कला सम्बन्धी हामीले विगतदेखि 10 नम्बर वडाले यो विषयमा अत्यन्तै नजिक रहेर अध्ययन गर्दै यो विषयलाई प्राथमिकरण गर्दै हामीले विगतमा पनि यो योग साधना, प्राणायाम र जीवन जिउने कला सम्बन्धी कार्यक्रम राखेका थियौँ र यसै गरी अहिले पनि हामीले यो कार्यक्रमलाई निरन्तरता दिँदै यो कार्यक्रमलाई अत्यन्तै प्रभावकारी ढङ्गले सञ्चालन गरेका छौँ। हामीले स्वस्थ जीवन जिउने कलाको सन्दर्भ जोडेर यो हामीले योग साधनालाई सँगै जोडेका छौँ। यो योग साधनाको उर्वर भूमि, तपोभूमि नेपाल देश, यसले दिएका विभिन्न किसिमका जीवन जिउने कला सम्बन्धी कुरालाई केवल विकास निर्माण, भौतिक पूर्वाधार विकास निर्माण मात्रै अपुरो हुनसक्छ र यो कुरालाई पनि जोड्नुपर्छ भन्ने मान्यताका आधारमा हामीले यो कुराहरूलाई आज बिहानी सत्रमा हामीले नगर प्रमुखको प्रमुख आतिथ्यमा यो कार्यक्रम सम्पन्न गरेका छौँ। म सम्पूर्ण वडावासी आमा बुवा दाजुभाइ र नगरवासी आमा बुवा दाजुभाइलाई के जोड्न चाहन्छु भने यहाँहरूले केवल बाटो बनाएको, कालोपत्र गरेको यी यावत कुराहरू हाम्रा जीवनका एउटा जीवन जिउने यो चाहिँ माध्यम हुनसक्छ। तैपनि यी कुराहरूको साथसाथै यदि हामीले स्वस्थ जीवन जिएनौँ भने, हाम्रो जीवन जिउने कलाबाट हामी वञ्चित भयौँ भने हामीले धेरै मूल्य चुकाउनु पर्नेछ र त्यसबाट हामी उन्मुक्त हुन सक्दैनौँ। आज हामी केही चाहिँ विभिन्न आक्रामक रोगहरू लाग्दाखेरि हामीले करोडौँ रुपियाँ चाहिँ हामीले चाहिँ बेहोर्नु पर्नेछ र त्यसलाई सामान्य ढङ्गबाट हामीले चाहिँ पहिलो अस्पताल चिकित्सालय भान्सालाई बनायो भने भान्साबाट निक्लिने फोहोरहरूलाई विभिन्न विविधीकरण गरेर त्यो फोहोरलाई प्राङ्गणी मल सहित विभिन्न चाहिँ हामीले त्यसलाई फोहोरलाई चाहिँ व्यवस्थापन गर्दै भान्साबाट नै हामीले शुद्धिकरण गर्ने र भान्सामा प्रयोग हुने खानेकुराहरू हामीले चाहिँ बिहान बेलुका चाहिँ प्रयोग गर्ने खानेकुराहरू जो हाम्रो भोजन छ त्यो भोजनलाई मसलादार नबनाइकन एकदमै चिल्लो नबनाइकन अत्यन्तै सात्विक ढङ्गले त्यो खानेकुराहरू खायौँ भने हाम्रो जीवन जिउने कला अत्यन्तै सुन्दर र चाहिँ हाम्रो सादगी हुनसक्छ र हाम्रा ऋषिमुनिले दिएको जुन किसिमको सादगी जीवन छ, जुन किसिमको पूर्व दर्शनबाट हामी अनुग्रहित छौँ, त्यो जीवनबाट हामी अत्यन्तै लाभदायी हुनेछौँ भन्ने मान्यताको आधारमा यो कार्यक्रमलाई निरन्तरता दिएका छौँ। आगामी आउने जनप्रतिनिधिहरूले, आम वडावासीहरूले पनि यो कुरालाई मध्यनजर गर्दै हाम्रो 14 दिवसीय कार्यक्रम जो चाहिँ हाम्रै 10 नम्बर वडा अन्तर्गतको नवजीवन एजुकेसनल एकाडेमीमा बिहानी सत्रबाट चाहिँ सुरु भइरहेको छ, त्यसमा अत्याधिक लाभ लिई यहाँहरूले आगामी दिनमा जीवनशैलीको आफ्नो जीवनशैलीलाई व्यवस्थापन गर्ने त गर्ने नै सक्नुहुनेछ। तथापि यो गुरुको रूपमा प्रशिक्षित भए पश्चात यहाँहरूले पनि आय आर्जनमा जोडेर आफ्नो चाहिँ आत्मनिर्भर हुने बाटोतिर पनि यहाँहरू जान सक्नुहुनेछ भन्ने त्यो कुरा यहाँहरूलाई निवेदन गर्दै यहाँहरूले अत्यधिक यसबाट लाभ लिनुहुनेछ र मलाई लाग्छ, जहाँसम्म लाग्छ हाम्रो नेपालको सन्दर्भमा योग साधना, प्राणायाम र प्राकृतिक चिकित्साको बारेमा अत्यन्तै जानकार र उहाँले चाहिँ लामो समय प्राध्यापन पनि गर्नुहुन्छ र त्यस सम्बन्धी अनुसन्धानकर्ता वैज्ञानिक जो यहाँहरूले जानकार नै व्यक्ति हुनुहुन्छ, हरिप्रसाद पोखरेल जस्तो मूर्धन्य व्यक्तिबाट पनि यहाँहरूले त्यसबाट लाभ लिन सक्नुहुनेछ।
कृषि उद्यमशीलता र युवा स्वरोजगारको माध्यमबाट रोजगारी सिर्जना गरी युवाहरूलाई स्वदेशमै रोजगारीका अवसर सिर्जना गर्ने उद्देश्यका साथ अष्टावक्र योग साधना एन्ड रिसर्च सेन्टरले कार्य गरिरहेको बताउनुहुन्छ सेन्टरका संस्थापक अध्यक्ष युक्त गिरी।
योग विधामा योगलाई व्यावसायिकताको पाटोसँग पनि जोडेर लानुपर्छ। नेपालमा आयुर्वेद, प्राकृतिक चिकित्सा, जडीबुटीको हामीले विकासका लागि सम्पूर्ण समुदायलाई संलग्न गर्नुपर्छ भन्ने अभिप्रायले यो चाहिँ स्थापना गरिएको हो। यसले चाहिँ पूर्वजन्म चिकित्सा, त्यसपछि मानसिक चिकित्साका कुराहरू, शारीरिक, मानसिक र आध्यात्मिक तिनैवटा पाटोलाई जोडेर यसले समग्र पाटोलाई यो विश्व परिवेशबाट अथवा विश्वको एउटा जुन माहौल छ अथवा त्यसको पृष्ठभूमि छ त्यसबाट नेपालसम्म आएर नेपाल योगको भूमि हो, तपोभूमि हो, हामीबाटै उनीहरूले धेरै कुरा सिक्न सक्छन् र नेपालीहरू योग शिक्षकको रूपमा विदेशमा गएर आफूलाई एउटा योगीको रूपमा प्रस्तुत गर्न सक्छन् भन्ने अभिप्रायले स्थापना गरेर धेरै कार्यक्रम सञ्चालन गरिराखेका छौँ। जस अन्तर्गत हामीले स्थानीय निकायमा पनि योग स्वास्थ्य र जीवनशैलीलाई जोडेर त्यस्ता कार्यक्रमहरू सञ्चालन भइराखेका छन्, जसले मानव स्वास्थ्यलाई विशेष गरी त्यसको रोग प्रतिरोधी क्षमतालाई कसरी वृद्धि गर्न सकिन्छ अथवा उनीहरूको जीवनशैलीलाई कसरी एउटा सुख शान्ति र समृद्धिको दिशामा अगाडि बढाउन सकिन्छ भन्ने कुरालाई, ती कुराहरूलाई जोडेर यस्ता खाले तालिमहरू सञ्चालन भइराखेका छन्। र मनोदैहिक रूपमा अथवा भनौँ मनमा सिर्जना भएका रोगहरू शरीरसम्म आइपुग्छन्, जसले गर्दा शरीरमा धेरै खाले रोगहरू निर्मित हुन जान्छ अथवा त्यसको निर्माण हुन जान्छ। त्यस कारणले be the doctor yourself, आफूभित्रै त्यो तत्त्व छ, गुरु तत्त्व भने पनि परमात्मा तत्त्व भने पनि आफूलाई ठिक गर्न सक्ने त्यो डक्टर आफूभित्र नै छ। त्यसलाई उजागर गर्दै हामी सुख, शान्ति र समृद्धिको दिशामा अग्रसर हुन सक्छौँ र एउटा स्वस्थ र सभ्य नागरिकले नै देशलाई अथवा कुनै पनि समाजलाई रूपान्तरण गर्न सक्छ भन्ने अभिप्रायका साथ हामी यो यात्रामा जुटिरहेका छौँ। विशेष गरी अष्टावक्र योग साधना रिसर्च सेन्टर, जो अष्टावक्र राजा जनकको गुरु हुनुहुन्थ्यो र हामीले त्यो गुरुलाई स्मरण गर्दै गर्दा महर्षि पतञ्जलिलाई पनि हामीले स्मरण गर्छौँ, किनभने उहाँ पनि नेपालकै गुरु हुनुहुन्थ्यो र उहाँहरूको त्यो वैदिक सनातन एउटा धर्मदेखि जोडिआएका योग सूत्रहरूलाई हामीले जोड्दै मानव हितका लागि प्रयोगको लागि एउटा शरीर जस्तो हामीले कुनै पनि स्कुटी, मोटर गाडी कुनै किन्यौँ भने त्यसको लागि हामीले एउटा इन्धनको लागि जहाँ मिश्रित मिसावट भएको छैन त्यो ठाउँमा चाहिँ हामी जान्छौँ भने हाम्रो शरीरलाई त्यति पनि हामीले मूल्य दिइराखेका छैनौँ। किनकि हामीले जहाँ पायो त्यहीँ गएर हामीले भोजन ग्रहण गर्छौँ, जस्तो पायो त्यस्तै खान्छौँ। त्यस कारणले सम्यक जीवन हाम्रो छैन। सम्यक व्यायाम, सम्यक आहार, सम्यक निद्रा, यी तिनवटै कुराबाट मान्छेले आफूलाई व्यवस्थित गर्न सक्यो भने, सम्यक दिशामा अगाडि बढाउन सक्यो भने, सम्यक दिनचर्या बनाउन सक्यो भने निश्चित रूपमा एउटा मान्छे मानसिक रूपमा, शारीरिक रूपमा र आध्यात्मिक रूपमा स्वस्थ बन्न सक्छ र जसले यो समग्र आफ्नो राष्ट्रलाई मात्रै होइन विश्वलाई पनि परिवर्तन गर्न सक्छ भन्ने अभियानसँग हामी जुटिराखेका छौँ। र अष्टावक्र रिसोर्स सेन्टरको कन्सेप्ट पनि यससँग जोडिएको हुनाले हामीले भोलि गएर अष्टावक्र छोराछोरी.com लाई पनि जोडेका छौँ, जसले गर्दा धेरै बुवा आमाहरू नेपालमा बसिराख्नु भएको छ, जसका छोराछोरीहरू विदेशमा छन्, अमेरिका, अस्ट्रेलियामा, उहाँहरू डिप्रेसनमा हुनुहुन्छ, तनावमा हुनुहुन्छ, उहाँको स्वस्थ जीवनशैली नभएको कारणले गर्दा यसको परिकल्पना भनेको भोलिका दिनमा गएर त्यस्तो व्यक्तिहरूलाई पनि हामीले छोराछोरीको रूपमा जो एउटा सम्पन्नशाली व्यक्तिलाई पनि त्यहाँ राखेर हामीले उहाँको मानसिकदेखि लिएर आध्यात्मिक उन्नतिसम्मका कुराहरू गर्न सक्छौँ। त्यो अभियान भनेको अष्टावक्र छोराछोरी.कमसँग पनि जोडिएको छ र मानव हित र स्वास्थ्यसँग पनि जोडिएको छ। आयुर्वेद, प्राकृतिक चिकित्सा, जडीबुटी सबै विधालाई जोडेर हामीले विशेष गरी एउटा नेपाल सरकारलाई पनि स्वरोजगारको विषयमा युवाहरूलाई चाहिँ विदेश पलायन हुन नपरोस् भनेर जडीबुटीलाई पनि त्यो अवस्थाबाट हामीले प्रमोट गर्दै त्यसलाई त्यो कृषिसँग जोडेर त्यसलाई अगाडि बढाउँदै समग्रमा देशको विकासको लागि हामी यो योग साधनाबाट पनि गर्न सकिन्छ, जसमा गर्दाखेरि अहिले अघि मैले भनिसकेँ र एउटा योगीकै रूपमा नेपालीहरू विदेश जानुपर्दा पनि उनीहरूले गएर एउटा विदेशमा नेपालको पहिचान योग र तपोभूमिको रूपमा पनि गर्न सकुन्। नेपाल बुद्धको भूमि मात्रै होइन, बुद्धको जन्मस्थल मात्रै होइन, सगरमाथाको देश मात्रै होइन, नेपाल योगीहरूको देश हो, तपोभूमिको देश हो। त्यहाँबाट हामीले धेरै संस्कार र संस्कृति सिक्न सक्छौँ भन्ने अभिप्रायका साथ हामी जुटिराखेका छौँ।
नेपालमा युवाहरू विदेशिने क्रम दिनानुदिन बढिरहेको बताउँदै अष्टावक्र योग साधना एन्ड रिसर्च सेन्टरका संस्थापक अध्यक्ष युक्त गिरीले योगा, आयुर्वेद, प्राकृतिक चिकित्सा, जडीबुटी, अकुपञ्चर, कृषि, उद्यमशीलता र युवा स्वरोजगार कार्यक्रमहरूलाई आगामी दिनमा अझ बढी प्रभावकारी रूपमा सञ्चालन गर्ने गरी तयारी गरिरहेको पनि बताउनु भएको छ।
टोखा नगरपालिकाको समग्र विकास र समृद्धिका लागि नगर प्रमुख प्रकाश अधिकारी लगायत जनप्रतिनिधिहरू लागि पर्नु भएको छ। टोखा नगरपालिकाको समग्र विकास र समृद्धिका लागि नगर प्रमुख प्रकाश अधिकारी, उपप्रमुख ज्ञानमाया डङ्गोल, आर्थिक प्रशासन शाखा प्रमुख ज्ञानबहादुर अधिकारी, प्रशासकीय अधिकृत अनिल प्रसाद जोशी लगायत जनप्रतिनिधिहरू तथा कर्मचारीहरू लागि पर्नु भएको छ। नगर प्रमुख प्रकाश अधिकारीले कोभिड-19 को रोकथाम, नियन्त्रण र व्यवस्थापनको साथसाथै शिक्षा, स्वास्थ्य, पूर्वाधार विकास, सामाजिक विकास, आर्थिक विकास, खानेपानी, सरसफाई, वातावरण, विपद व्यवस्थापन, फोहोर मैला व्यवस्थापन, पर्यटन प्रवर्धन, कृषि, सम्पदा तथा संस्कृति संरक्षण लगायतका क्षेत्रलाई प्राथमिकता दिएर नगरपालिकाले कार्य गरिरहेको बताउनु भएको छ।
सिङ्गो नगरपालिकाको आम नगरवासीहरूलाई आग्रह गरी, आह्वान गरी आउनुहोस्, विकास गरौँ। यो टोखा हाम्रो हो। यो टोखाको समृद्धि हाम्रो हरेक टोखा नगरवासीको अन्तर्स्मरणमा, अन्तर्मनमा रहिरहने कुरा हो। त्यसकारण अगाडि बढौँ भन्ने किसिमको जुन आह्वानलाई साथ दिएर सिङ्गो टोखा नगरपालिकाको आम नगरवासीले त्यसलाई सकारात्मक ढङ्गले अगाडि बढ्नुभयो। सबैको साझा प्रयास मार्फत आज टोखा नगरपालिकाले धेरै हदसम्म विकासमा फड्को मार्न सफल भएको छ। मैले त परियोजना अगाडि सार्ने हो, नीति अगाडि सार्ने हो। त्यो परियोजना र नीतिलाई यदि जनताले साथ दिएन भने त्यो हामीले के अरे गन्तव्यमा पुग्न सक्दैनौँ। त्यसकारण हाम्रो परियोजनालाई, नीतिलाई जनसमुदायले साथ दिनुभयो। आज धेरै हदसम्म त्यो सफल हुन सकेको छ। मलाई लाग्छ अब 2-4 वर्षभित्रमा टोखा नगरपालिका यसरी नै अगाडि बढ्ने हो भने टोखा नगरपालिकामा विकास कहाँ गर्ने भन्ने किसिमको दिन पनि आउनेछ। यो अभियानको साथ मैले आफ्ना पाइलाहरू अगाडि सारेको छु।
नगरवासीहरूलाई प्रत्यक्ष राहत पुग्ने खालका योजना तथा कार्यक्रमहरूलाई प्राथमिकता दिएर नगरपालिकाले कार्य गरिरहेको टोखा नगरपालिकाका नगर प्रमुख प्रकाश अधिकारी बताउनुहुन्छ। टोखा नगरपालिकाको समग्र विकास र समृद्धिका लागि सङ्घीय सरकार र प्रदेश सरकारसँग आवश्यक समन्वय गरेर कार्य गरिरहेको बताउँदै नगर प्रमुख प्रकाश अधिकारीले निर्वाचनमा आफूहरूले गरेका अधिकांश प्रतिबद्धताहरू पूरा गरिसकेको बताउनु भएको छ। टोखा नगरपालिकालाई समृद्ध र नमुना नगरपालिका बनाउन नगर प्रमुख प्रकाश अधिकारी निर्वाचित भएदेखि नै अहोरात्र लागि परेको बताउनुहुन्छ। नगरको विकास र समृद्धिका लागि आगामी दिनमा अझ बढी सक्रिय भएर लाग्ने बताउँदै नगर प्रमुख प्रकाश अधिकारीले नगरवासीहरूलाई पनि नगरको विकास र समृद्धिका लागि आगामी दिनमा थप सक्रिय भएर लाग्न आग्रह गर्नुभएको छ।
पहिलो कुरा त यो नगरपालिका हामी बसोबास गर्ने एउटा स्थान हो र यो स्थानलाई एउटा समृद्धि समुन्नत बनाउनको लागि नगर प्रमुख र सिङ्गो जनप्रतिनिधिको मात्रै भूमिकाले हुँदैन, सिङ्गो नगरपालिकाको भूमिका उत्तिकै महत्त्वपूर्ण हुन्छ र आजसम्मको दौरानमा सबैले साथ दिनुभएको छ। म पुनः धन्यवाद दिन चाहन्छु र आगामी दिनमा पनि यहाँहरूको साथ सहयोग, माया ममता सदैव पाइरहँ। भोलि मैले राजनीति यात्रा गरौँ नगरौँ, राजनीति यात्रा गर्दा पनि नगर्दा पनि मेरो टोखा नगरपालिकाको हरेक विकासमा मेरो जुन पाइलाहरू अगाडि बढ्नेछ, म यो विश्वास पनि दिलाउन चाहन्छु र सम्पूर्ण नगरपालिकाको आम दाजुभाइ दिदीबहिनीहरूको सुख दुःखमा नगर प्रमुख सदैव रहनेछ भन्ने विश्वास पनि दिलाउन चाहन्छु। साथसाथै कुन कुन ठाउँमा कामहरू के कति भए भन्ने किसिमको हामीले मापन गरिरहेका छौँ। कथम कदाचित कुनै वडाहरूमा विकासबाट ओझेल पर्या हुन सक्ला, कुनै पनि ठाउँमा ओझेल पनि पर्या हुन सक्ला। ती ओझेल परेका ठाउँका आम दाजुभाइ दिदीबहिनीलाई नगर प्रमुखसँग आएर संवाद गर्नुहोस्, छलफल गर्नुहोस्। यो टोखा नगरपालिकाको स्रोत र साधनले भएसम्म यो नगरपालिकाको हरेक क्षेत्रमा विकास गर्नको लागि म तयार छु भन्ने विश्वास पनि दिलाउन चाहन्छु। मिलेर अगाडि बढौँ। पक्कै नै टोखा नगरपालिकाले केही वर्षमा समृद्धि हासिल गर्न सक्ने मेरो विश्वास हो भन्ने म कामना पनि गर्न चाहन्छु।
टोखा नगरपालिकाका उपप्रमुख ज्ञानमाया डङ्गोलले पूर्वाधार विकास, सामाजिक विकास, पर्यटन प्रवर्धन, सांस्कृतिक सम्पदाहरूको संरक्षण, महिला, बालबालिका तथा ज्येष्ठ नागरिकहरूको हक हित लगायत लक्षित वर्गका कार्यक्रमहरूको प्रभावकारी कार्यान्वयनमा आफू लागि परेको बताउनु भएको छ।
टोखा नगरपालिकाको हिजोको अवस्था, आजको अवस्था र भोलि हुने सम्भावनाको विषयमा भन्नुपर्दाखेरि नगरपालिकाको बाटोघाटोदेखि लिएर विभिन्न ठाउँ ठाउँमा चाहिँ डुबान क्षेत्रहरू थियो र नगरपालिकामा चाहिँ हिँड्न नसक्ने अवस्था थियो। जस्तो सामाखुसीबाट यो हाइवेमा हिँड्दाखेरि एकदम चाहिँ खोला बग्ने बाटो थियो।
र टोखा नगरपालिकाले अहिले हामीले चाहिँ त्यो बाटोलाई चाहिँ केन्द्रीय सरकारसँग सहकार्य गरेर त्यो बाटो निर्माण गरिसकेका छौँ र विभिन्न ठाउँमा चाहिँ डुबान क्षेत्रलाई पनि हामीले अहिले चाहिँ बनाइसकेका छौँ। र यो अवस्थामा चाहिँ विभिन्न बाटोघाटोहरू अहिले पनि धेरै किसिमको बनाउनु पर्ने अवस्था पनि छन् र बनाइसकेका पनि छौँ। र ढल खानेपानीको विषयमा पनि अस्तव्यस्त थियो भने अहिले हामीले चाहिँ त्यसलाई बनाइसकेका छौँ। टोखा नगरपालिकाबाट विभिन्न महिला दिदीबहिनीहरूलाई, युवाहरूलाई विभिन्न किसिमका सिपमूलक तालिम, नेतृत्व विकास तालिम, क्षमता विकास तालिमहरू सञ्चालन गऱ्यौँ र उहाँहरूले त्यो तालिम लिइसके पश्चात अहिले महिला दिदीबहिनीहरू, युवा वर्गहरू स्टेजमा गएर निर्धक्कका साथ आफ्ना कुरा राख्न सक्ने भएका छन्, उहाँहरूसँग क्षमता भएका छन् र सिपमूलक तालिमले गर्दाखेरि उहाँहरूले केही न केही व्यवसायहरू सञ्चालन गर्न सफल भएका छन्। अब न्यायिक सम्बन्धी कुरा गर्नु पर्दाखेरि पहिलाको स्थिति स्थानीय तह नहुँदाखेरि केही हिंसा भयो भने मलाई हिंसा भयो, म कहाँ गएर चाहिँ उजुरी दिउँ भन्ने किसिमको अन्यलता थियो भने स्थानीय तह आइसके पश्चात, जनप्रतिनिधि भइसके पश्चात त्यहाँ हिंसा भएका केही झैझगडा हुने खालका केही झैझगडा भयो भने त्यो स्थितिलाई अब स्थानीय तहमै उजुरी दिन मिल्छ है भन्ने किसिमको हामीले तालिम पनि सञ्चालन गऱ्यौँ। त्यो भएको कारणले गर्दाखेरि धेरैजसो मुद्दाहरू अहिले स्थानीय तहमा आइरहेको अवस्था छ र त्यो आउँदाखेरि पनि हामीले चाहिँ त्यो मुद्दालाई एकजना हार्यो, हार्ने एकजना जित्ने भन्ने कुरामा होइन, हार जितको कुरामा होइन, हामीले चाहिँ जित जितको अवस्थामा लगेर धेरै मुद्दाहरू नगरपालिकामा आएका मुद्दाहरूलाई सकभर हामीले चाहिँ जित जितको अवस्थामा लगेर उहाँहरूलाई मिलापत्र गराएको अवस्था छ।
टोखा नगरपालिकालाई बालमैत्री नगरपालिका बनाउनका लागि तदारुकताका साथ कार्य भइरहेको उपप्रमुख ज्ञानमाया डङ्गोलको भनाइ छ। टोखा नगरपालिका आर्थिक प्रशासन शाखाबाट भइरहेका कार्यहरू लगायत नगरपालिकामा भएको पेस्की र बेरोजुको समग्र अवस्थाका बारेमा जानकारी दिनुहुँदै आर्थिक प्रशासन शाखा प्रमुख ज्ञानबहादुर अधिकारी।
हामी अहिले प्रथम चौमासिकमा हिँडिरहेका छौँ। पहिलो चौमासिकमा भनेको हाम्रो चाहिँ गत विगतका भुक्तानी दिन बाँकी त्यस्तो 18 नम्बर फर्म भरेका भुक्तानी दिन बाँकी फर्महरूको चाहिँ भुक्तानी भएको सानातिना भुक्तानी भएको अवस्था। अरू चाहिँ भनेको हामीले गर्ने भनेको त्यो ठेक्कापट्टाका प्रक्रियाहरू अनि अरू खरिद प्रक्रियाहरू, प्रगति विवरण पठाउने कुराहरू, प्रतिवेदन गर्ने विषयहरू र अघिल्लो वर्षको चाहिँ भएका काम कारबाहीहरूको आन्तरिक लेखा परीक्षण गर्ने कामहरू हाम्रो प्रथम चौमासीमा विशेषतः यिनै कामहरू भइरहेका छन्। अन्य कामहरू अब निर्माणका कामहरू, विकास निर्माणका कामहरू धमाधम भइरहेका छन्। तिनीहरू चाहिँ अब काम सुरुवाती चरणमा सञ्चालन भइरहेका छन्। स्थानीय तहहरूमा, सबै स्थानीय तहहरूमा आफ्नो खरिद नियमावलीहरू हुनु पर्यो, आफ्नो खरिद ऐन बन्नु पर्यो, त्यही अनुसारको कार्यविधिहरू बन्नु पर्यो। यी ऐन नियमहरू कार्यविधिहरू भएमा यसलाई चाहिँ सहज रूपमा कार्य सञ्चालन गर्न चाहिँ सजिलो हुन्छ भन्ने मलाई लागेको। तैपनि यो हाम्रो महालेखा नियन्त्रक कार्यालयको सपोर्टमा जुन एउटा सूत्र सफ्टवेयर बनेको छ त्यसले धेरै कुरा एड्रेस गरेको छ। धेरै धेरै कुरा त्यसले चाहिँ बजेट कन्ट्रोलको कुराहरू, प्रतिवेदनका कुराहरू अनि नियमितका कुराहरू त्यो चाहिँ सफ्टवेयरले ऐन नियमभन्दा बाहेकका कुराहरू उसले चिन्न सक्दैन। त्यसले गर्दाखेरि प्रतिवेदनहरू सही नै भएको छ। अब धेरथोर अब चाहिँ अब स्थानीय लेभलमा चाहिँ स्थानीय तह अनुसारको गर्नुपर्ने कामहरूलाई स्थानीय आर्थिक खरिद ऐन नियमहरूको व्यवस्था भयो भने अझ झनै सजिलो हुनेछ। पेस्की हाम्रो खासै पेस्की चाहिँ को प्र्याक्टिस एकदमै कम छ। निर्माण व्यवसायीहरूलाई ठेक्कापट्टा भएको अवस्थामा मोबिलाइजेसन ब्याङ्कको ग्यारेन्टी लिएको अवस्थामा मात्र पेस्की उपलब्ध हुन्छ। अन्य अवस्थामा सानातिना फुटकर खर्चमा कर्मचारीले लिएर पेस्की लिएर सम्पादन गर्ने भन्दा काम बाहेक भन्दा अन्य ब्याङ्क ग्यारेन्टीभन्दा बेगरको पेस्की यहाँ चाहिँ छैन। त्यस कारणले टोखा नगरपालिकामा मोबिलाइजेसन पेस्कीभन्दा बाहेकको अन्य अरू पेस्की खासै छैन। पेस्की सवालमा मैले भने अब रह्यो अरू अन्य बेरुजूहरू टोखा नगरपालिकाको नियमित प्रक्रियाका बेरुजूहरू केही छन्। हामीले यो चालु आर्थिक वर्षमा धेरै बेरुजूहरू असुल गर्ने खालको बेरुजूहरू पनि हामीले चाहिँ धेरै असुल गरिसकेका छौँ। हामी चाहिँ अब आउने लेखा परीक्षणको समयमा यी बाँकी बेरोजीहरू सम्प्रेषणको लागि महालेखा परीक्षक कार्यालयलाई पेश गर्ने गरी तयारी गरिरहेका छौँ।
टोखा नगरपालिकाले जनशक्ति व्यवस्थापन, प्रशासन लगायत सेवा प्रवाहको क्षेत्रमा के कस्ता कार्यहरू गरिरहेको छ त भनी हामीले टोखा नगरपालिकाका प्रशासकीय अधिकृत अनिल प्रसाद जोशीलाई सोधेका छौँ।
समग्र रूपमा भन्दाखेरि नगरपालिकाको जनताको हकहितको निम्ति एकदम सेवा प्रवाह, गुणस्तरीय सेवा प्रवाह गर्ने कोसिस गरिरहेका छौँ। अब हाम्रो नगरपालिकाको आफ्नै प्रशासनिक भवन बन्ने क्रममा रहेकोले हामीले यो अहिले भाडामा यो भवन लिएर सेवा प्रवाह गरिरहेका छौँ र हामीले एकदम चाँडो जनताका गुनासाहरूलाई सम्बोधन गर्ने कोसिस गरिरहेका छौँ। यसै क्रममा हामीले ई-गभर्नेन्स विद्युतीय शासनलाई प्राथमिकताका साथ लागू गरेका छौँ। हामीले अब नक्सा पासदेखि लिएर विभिन्न सेवाहरूलाई अनलाइन मार्फत लिने कोसिस गरिरहेका छौँ र यो जनप्रतिनिधि बहाल पछिको 4 वर्षमा नगरपालिकाले के के काम गर्यो भन्ने बारेमा विस्तृत जानकारीसहित अब हामीले 30 गते सार्वजनिक सुनवाई गर्दैछौँ र त्यस क्रममा हामीले 4 वर्षसम्म नगरपालिकाको निम्ति प्रत्यक्ष अप्रत्यक्ष रूपमा विभिन्न क्षेत्र विधामा सहयोग पुर्याउने महानुभावहरूलाई हामीले सम्मान गर्ने कार्यक्रम समेत राखेका छौँ र समग्रमा नगरपालिकाको जनताको सन्तुष्टि स्तरलाई सुधार्नको निम्ति हामीले सेवा प्रवाह गरिरहेका छौँ।
टोखा नगरपालिकाको समग्र विकास र समृद्धिका लागि नगर प्रवक्ता बच्चु बस्याल, टोखा नगरपालिकाका वडा अध्यक्षहरू, नगर कार्यपालिका सदस्यहरू, वडा सदस्यहरू लगायत नगरका जनप्रतिनिधिहरू लागि पर्नु भएको छ।